श्रमलाई सम्मान गर्छौँ, पसिना बगाएर जीवन निर्वाह गर्दा हामीलाई आनन्द हुन्छ।
कानुन सम्मत भएर तिमीहरूले वडामा चलाऊ, नगरमा चलाऊ भनेर पठाउनु भएको हो। त्यसैले हामी कानुनभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ। कानुनमा।
त्यो अनुगमन गर्न हामी आउँछौँ, उपप्रमुख लखर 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 कुद्यो भनेर आलोचना पनि गर्छन्। जिम्मा त्यस्तै छ, बाटोमा हिँड्नु पर्यो, फल्सीमा हिँड्नु पर्यो, यहाँ तल कहाँ चाहिँ बारिसाको ट्रेनिङ हुँदैछ त्यहाँ कुद्नुपर्छ, अहिले बजार अनुगमन भन्छ, जिम्मा त्यही छ। तपाईँहरूको म्यान्डेट पाएर आएको मान्छे, तपाईँले गरेका कामहरू पनि हामीले आएर हेऱ्यौँ, हेर्छौँ, हेर्नुपर्छ।
धन्यवाद सरलाई। भोगाइमा अनि यसले यो स्वरोजगारीमूलक कामहरू उपयोग।
है त। अब हेर्नु होला, 50 दिन कार्यस्थलमा आधारित मेसन तालिम तथा उद्यमशीलताको तालिम र कामका लागि पारिश्रमिक आयोजनाहरू, निराजन मार्ग लुप एजिङ वाल तथा निर्माण आयोजना, स्मृति मार्ग लुप लेन तथा 5लाई धेरै धेरै धन्यवाद छ। अब 6 नम्बरमा प्रधानमन्त्री रोजगार कार्यक्रम वडा नम्बर 6 मा चाहिँ 4 जना मात्रै सूचीकृत, हेर्नु त 5 मा त्यत्रो धेरै थियो, 4 जना मात्रै सूचीकृत हुनुभएको थियो, 59 दिन चाहिँ रोजगारी पाउनु भएको थियो। यो चाहिँ 6 गरे फलामे पुल तथा वाल निर्माण आयोजना अनि 6 नम्बरको वडामा सरसफाइ गर्नुभएको थियो है। त्यो 4 जना को को हुनुहुन्छ वार्ड नम्बर 6 को? हात उठाउनु 6बाट, वार्ड नम्बर 6बाट कोही आउनु भएन? 6बाट चाहिँ 4 जना हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई छ। अब आउनुभएको ताली पड्काउनुहुन्छ, अब उहाँलाई बाँकी रह्यो है। यो चाहिँ 6 नम्बरको चाहिँ उहाँहरूले चाहिँ फलामे पुल तथा वाल निर्माण आयोजना। त्यसै गरी 11 नम्बरमा अब 4 नम्बर 5 नम्बर पछाडि कामका लागि पारिश्रमिक आयोजनाहरू, सुनौलो गौरी गाउँमा चाहिँ ड्रेन तथा एजिङ वाल निर्माण, सगरमाथा खेल मैदान एजिङ वाल निर्माण, विकास मार्गमा ड्रेन तथा एजिङ वाल निर्माण, अनि मङ्गोलियन चोकमा ड्रेन तथा एजिङ वाल निर्माण, हिमालयन चोकमा चाहिँ ड्रेन तथा एजिङ वाल निर्माण, सगरमाथा खेल मैदानमा चाहिँ खेल मैदानमा त्यस्तो रहने थियो। 11 नम्बर वडामा चाहिँ ड्रेनमा सरसफाइ भनेछ। अब 11 नम्बरमा यो कामहरू 11 नम्बरबाट चाहिँ को को आउनुभएको छ खै हात उठाउनु त हेरौँ। ओ ल उहाँहरूको लागि ताली ल। ल राम्रो, ल तपाईँहरू आउनुभएको छ, एकदम राम्रो 11 नम्बर। अब तपाईँहरूले के के गर्नुभएको यहाँ हेर्नु ल। ल 11 नम्बरको लागि सुनौलो गौरी गाउँमा ड्रेन तथा एजिङ वाल निर्माण, यस्तो राम्रो काम गर्नुभएको थियो सुनौलो होइन, गौरी गाउँमा एजिङ वाल र ड्रेन र एजिङ वाल निर्माण होइन। त्यसै गरी सगरमाथा खेल मैदानमा यहाँहरूले चाहिँ एजिङ वाल निर्माण गर्नुभएको थियो। विकास मार्गमा ड्रेन तथा एजिङ वाल निर्माण, त्यसरी मङ्गोलियन चोकमा ड्रेन, यो ड्रेन यहाँहरूले बनाउनु भएको ड्रेन तथा एजिङ वाल निर्माण यो। त्यसै गरी हिमालय चोकमा ड्रेन तथा एजिङ वाल निर्माण, हिमालय चोकमा यो ड्रेन अनि एजिङ वाल निर्माण 11 नम्बरको हेर्नु है, 4 को राम्रो कि 5 को राम्रो कि 11 को राम्रो, अहिले लास्टमा सोध्छु है म। अब सबैको राम्रो छ भनेको मात्रै। अनि त्यसै गरी युवा अब त्यसै गरी 11 को हाम्रो सक्यो, 11 को सक्यो। ल 11 को टोलीलाई पनि धन्यवाद छ, धेरै धेरै राम्रो गर्नुभएको छ, धेरै धेरै राम्रो छ। अब आयो युवा रोजगारीका लागि रूपान्तरण कार्यक्रम वडा नम्बर 15 मा 12 जना, वडा नम्बर 15 बाट 12 जना चाहिँ को को हुनुहुन्छ, आउनुभएको छ एकपल्ट, को को हुनुहुन्छ वडा नम्बर 15बाट? ल ल राम्रो, तपाईँहरू आउनुभएको ल उहाँहरूलाई पनि बधाई छ। ल है त अब हेर्नु होला, 50 दिन कार्यस्थलमा आधारित मेसन तालिम तथा उद्यमशीलताको तालिम र कामका लागि पारिश्रमिक आयोजनाहरू, निराजन मार्ग लुप एजिङ वाल तथा निर्माण आयोजना, स्मृति मार्ग लुप लेन तथा एजिङ वाल निर्माण, शिवालय मन्दिर उत्तर ड्रेन एजिङ वाल निर्माण। अब काम यो अत्यन्तै गाह्रो गाह्रो ढङ्गले यहाँले काम गर्नुभएको थियो होइन, माटो बोकेर लगेर होइन। यो 15 नम्बर वार्डमा निराजन मार्ग लुप एजिङ वाल निर्माणमा यहाँले अत्यन्तै दुःख गरेर काम गर्नुभएको थियो। यो फोटो हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरी अरू चाहिँ अघि पनि आइसक्यो तालिमहरू लिएको 15 नम्बरको फोटो चाहिँ यहाँभन्दा अरू पनि थियो, घ्यामसङ सङ्कलन भएको यति रहेछ। तर यहाँहरूले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ, यहाँहरूलाई पनि पुनः हार्दिक बधाई छ है।
गरी 16 नम्बरमा 4 जना सूचीकृत बेरोजगारले 80 दिन रोजगारी पाउनु भएको थियो। को हुनुहुन्छ 16 नम्बरबाट? चारैजना। ल ठिक छ, उहाँहरू पनि 16 जना 16 नम्बरबाट पाउनु भएको थियो। ल अब यो यसमा चाहिँ तपाईँको विकास मार्गमा ड्रेन मर्मत, 16 नम्बर वडाभित्रका ड्रेनहरूमा सरसफाइ गर्नुभएको थियो।
ओ हाम्रो
उहाँहरूले यसरी यो ड्रेन मर्मत होइन, विकास मार्गमा ड्रेन मर्मत गर्नुभएको तस्बिर चाहिँ यो है। 16 नम्बर वडाभित्रका ड्रेनहरूमा सरसफाइ पनि गर्नुभएको थियो। अनि अब यसरी 16 नम्बरबाट गर्नुभएको थियो है। 16 नम्बरलाई पनि हार्दिक बधाई छ। अब युवा रोजगारीका लागि रूपान्तरण कार्यक्रम वडा नम्बर 20बाट 10 जना हुनुहुन्थ्यो। सूचीकृत बेरोजगारले 100 दिनको रोजगारी पाउनु भएको छ। विष्णु पादुका सडक खण्ड मर्मत र विष्णु पादुका हामीले प्रत्यक्ष गएर हेरेका थियौँ। 20 नम्बरबाट को आउनुभएको छ? हात उठाउनु त यताबाट। ओहो ल धन्यवाद उहाँलाई, तालीले स्वागत गर्नु उहाँहरूलाई।
टन्नै आउनुभयो रहेछ।
20 नम्बरबाट एकदमै मेहनत गर्नुभएको थियो विष्णु पादुका सडकमा। यहाँहरू त ढुङ्गो कत्रो छ उहाँहरू त, हाम्रो मेयर साहबले बोकेको भन्दा ठुलो ढुङ्गो छ यस्तो यतापट्टि यस्तो धेरै ठुलो ढुङ्गो, यसरी राम्रो मेहनत गर्नुभएको छ उहाँहरूले।
Oh my God.
ड्रेन विष्णु पादुका ढल मर्मत आयोजना। त्यसै गरी अर्को हेर्नु त, यो चाहिँ 20 नम्बर वडामा काम अन्य कार्यक्रम। अब यसपछि अन्य कार्यक्रम यति छ। तपाईँहरूले गरेको हामीले मोटामोटी फोटाहरू देखाएका छौँ, बाँकी फोटाहरू आउँछन्। यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक बधाई छ। जोरदार तालीहरूले यहाँहरू सबैलाई बधाई छ। अब अन्य फोटाहरूमा 40 दिने कार्यस्थलमा आधारित मेसन तालिम यो भयो। अनि यो अन्य फोटाहरूमा हामीले विभिन्न तालिमहरूको राखेका छौँ। गमन गर्नुभएको छ यहाँ हाकिम साहब हुनुहुन्छ यहाँ होइन। यसरी हामीले कार्यक्रम यो यसको फोटो राखेका छौँ। हामीले यो प्रशिक्षणको विभिन्न वडामा गएर तपाईँहरूले प्रशिक्षणको लागि हामीले चाहिँ कार्यक्रम गरेको। यसै बिचमा हाम्रो धरान उपमहानगरपालिकाको
तातो छ त हौ।
चिसो छ।
आदरणीय उपप्रमुखज्यू यस हलमा प्रवेश गर्नुभएको छ। उहाँलाई चाहिँ यस कार्यक्रमको प्रमुख अतिथिको आगमन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपप्रमुखज्यूलाई ल धन्यवाद छ। त्यसै गरी हामीले यो धरान मेला, धरान रोज यहाँहरूलाई रोजगारदाता र हामीले चाहिँ रोजगार खोजकर्ता र रोजगारदाता बीच जोडाउनको लागि एउटा धरान मेला 3 दिन आयोजना गरेका थियौँ। त्यो छलफलका लागि चाहिँ हामीले यसलाई राखेका थियौँ। यो छलफलको फोटो यहाँ समक्ष प्रस्तुत गरेका छौँ। यो पनि अन्तर्क्रिया सरकारवालाहरूसँगको यो धरान रोजगार मेला आयोजनाका लागि हामीले यो छलफलहरू गरेका थियौँ। त्यसै गरी यो पनि धरान रोजगार मेला आयोजनाका लागि छलफल गरेका थियौँ। हुँदैछ यो भयो सालमा धरान बाह्र स्थित पब्लिक हाई स्कुल खेल मैदानमा चाहिँ हामीले चाहिँ 11 यो हामीले चाहिँ 11 वैशाखको 11 र 12 गते धरान रोजगार मेला सञ्चालन गरेका थियौँ। त्यसै गरी यस रोजगार मेलामा चाहिँ अब यो अवलोकनकर्ताको उपस्थिति 4307 जना र त्यसमा त्यसै गरी रोजगार खोजकर्ताको बायोडाटा 314 जना, रोजनाले सुरक्षित आप्रवासन सम्बन्धित परामर्श लिने 51 जना, सिप परीक्षणका लागि यो प्रक्रियामा रहेका 30 जना र विभिन्न तालिमका लागि फारम भरेका 373 जना, सर्ट लिस्टमा परेका चाहिँ 517 जना र स्टल सङ्ख्या 34। त्यो धरान मेलामा हामीले धरान मेला आयोजना गरेका थियौँ। यसमा चाहिँ हाम्रो प्रदेश सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको थियो। यो कार्यक्रमको फोटाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरी धरान उपमहानगरपालिकाले रोजगार सम्बन्धी 5 वर्षीय रणनीति पनि निर्माण गरेको छ। अब यहाँहरूलाई कसरी रोजगारी प्रदान गर्ने भनेर यति हो। हाम्रो यो प्रस्तुति फोटाहरू चाहिँ यहाँहरूले जति पनि श्रम गर्नुभएको थियो त्यो हामीले प्रस्तुत गरिसकेका छौँ। अब विशेष गरी 100 दिने यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ, यो चाहिँ अब अर्को सालदेखि यहाँहरूले सिपमा आधारित अब ठ्याक्कै यसरी 100 दिनको चाहिँ आउने सम्भावना अब अलिक कम छ। अब यहाँहरूले यसपटकसम्म गर्नुभयो। अब चाहिँ विभिन्न आफैले काम गर्ने, आफैले रोजगारी सिर्जना गर्ने र विभिन्न कम्पनीहरूसँग जोडिएर अथवा विभिन्न उद्योगहरूसँग जोडिएर विभिन्न चाहिँ रोजगारदाताहरूसँग जोडिएर काम गर्ने र आफ्नो सिपलाई चाहिँ काममा रूपान्तरण गर्ने भनेर यहाँहरूलाई चाहिँ अस्ति 100 दिन काममा 50 दिन तालिम, 50 दिन चाहिँ हामीले काम दिनुको एउटा उद्देश्य पनि त्यो थियो। र अब यस अर्को वर्ष चाहिँ हामीले ठ्याक्कै रोजगारी 100 दिने रोजगारीका लागि नभइकन यो कार्यक्रम चाहिँ अर्कै फर्मेटमा र अर्कै तरिकाले चाहिँ यहाँहरू माझ आउने कुरा जानकारी गराउँदै अब यहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। यो सम्मान अनि सम्मान पनि हुनेछ र अरू कुराहरू पनि हामीले यहाँहरूलाई गर्नेछौँ। त्यतिन्जेलसम्म यहाँहरूले चाहिँ धैर्य धारण गर्नुहुनेछ भन्दै अब निर्मला म्याडम, त्यस पछाडि चाहिँ अब योभन्दा अगाडि बढाउन म निर्मला म्याडमलाई अनुरोध गर्दछु। धन्यवाद।
आयोजनाहरू, क्रियाकलापहरूको बारेमा चाहिँ प्रेस सरले प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ र यहाँहरू सम्पूर्ण साक्षी रहेर चाहिँ हामीले गरेको काम भनेर चाहिँ एकदमै खुसी साथ हेरेर अवलोकन गरेर गर्नुभएको छ। र अब हामी यस पछाडि श्रमिकहरुको सम्मान कार्यक्रमको विशेष कार्यक्रम चाहिँ तपाईँहरूलाई हामीले चाहिँ कदरपत्र चाहिँ वितरण गर्ने कार्यक्रम रहेको छ र 4 नम्बर वडाबाट सुरु गर्दैछौँ र 4 नम्बर वडाको कदरपत्र वितरण गरिदिनु हुनका लागि 4 नम्बर वडाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यसै गरी कदरपत्र ल्याइदिनु हुनका लागि 4 नम्बर वडाका सहभागीलाई अनुरोध गर्दछु। र योभन्दा अगाडि मैले यो कदरपत्रमा के लेखिएको छ भन्ने कुरा चाहिँ
यहाँ त हुँदैन, अट्दैन।
पढेर वाचन गरेर सुनाउँछु।
हुन्छ, बोलाउन यहाँ यसो।
धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय कदरपत्र। धरान उपमहानगरपालिकामा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम तथा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिक आयोजनामा धरान उपमहानगरपालिका वडा नम्बर 4बाट श्री सङ्गीता विश्वकर्मा सहभागी भई यहाँले नगरको विकासका लागि पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै यो कदरपत्र प्रदान गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई, उपप्रमुख ऐन्द्र विक्रम बेगा, नगर प्रमुख हर्कराज राई भनेर लेखिएको छ। र यो कदरपत्र वितरण गरिदिनु हुनका लागि 4 नम्बर वडाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु र लिइदिनु हुनका लागि सङ्गीता विश्वकर्मालाई अनुरोध गर्छु।
उहाँलाई जोरदार तालीले उहाँलाई चाहिँ बधाई दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
र यसै गरी कदरपत्र लिन आइदिनु हुनका लागि टिका माया राई, तयारीमा रहिदिनु हुनका लागि मनमाया राईलाई पनि अनुरोध गर्दछु। 4 नम्बर वडाको टिका माया राई, यसै गरी मनमाया राई, यसै गरी पूजा राई, टिका माया विद्यावती मगर, त्यसै गरी गौरी माया राई, त्यसै गरी शान्ति प्रसाद भण्डारी, त्यसै गरी तिलमाया प्रधान, तिलमाया प्रधान, त्यसै गरी शिला राई लिम्बू, इन्दिरा राई, शिला राई लिम्बू,
माने मैले बुझ्यो भने अरू के गर्नु
शान्ति लुङ्गेली, त्यसै गरी उषा दाहाल, धन्यवाद 4 नम्बर वडाको अध्यक्षज्यूलाई। र त्यसै गरी 16 नम्बर वडाका कुमारी विश्वकर्मा, त्यसै गरी चन्द्रमाया,
उताबाट अलिक यता फर्किनु है।
त्यसै गरी 5 नम्बर वडाको समेत 16 नम्बर वडाकै अध्यक्षज्यूलाई वितरण गरिदिनुको लागि अनुरोध गर्दछु। शान्त माया राई,
शान्तमाया राई,
शान्त माया राई तयारीमा बसिदिनु हुनका लागि तिल कुमार राई,
तिलकुमार राई,
तीर्थ कुमारी विश्वकर्मा,
तिलकुमार पछाडि तीर्थ कुमारी है,
तीर्थ कुमारी विश्वकर्मा, तीर्थ कुमारी विश्वकर्मा, तीर्थ कुमारी, पवित्रा विश्वकर्मा, शर्मिला, त्यसै गरी शर्मिला लिम्बू, पवित्रा विश्वकर्मा, शर्मिला लिम्बू, शर्मिला लिम्बू, दिलकुमारी सुब्बा, दिलकुमारी सुब्बा,
तिलकुमारी।
दिलकुमारी राई, दिलकुमारी राई, मेहरमान लङ्बा, पासाङ डोमा शेर्पा, पासाङ डोमा शेर्पा, पासाङ शेर्पा, यमकुमार मगर, वन्दना विश्वकर्मा, यमकुमार मगर,
तपाईँको के नाम हो?
यमकुमार मगर, वन्दना विश्वकर्मा, दिलमाया लिम्बू, दिलमाया लिम्बू, दिलमाया,
तिलमाया,
देवी कुमारी लिम्बू,
देवी कुमारी,
कर्णबहादुर लिम्बू, कर्णबहादुर लिम्बू, कर्णबहादुर लिम्बू, स्वस्तिका शेर्पा, स्वस्तिका शेर्पा, मनिषा लिम्बू,
मनिषा,
लाक्पा डिकी शेर्पा,
उहाँको के नाम हो?
स्वस्तिका शेर्पा। आराम हुनुहुन्छ नि? चिन्नुभयो? याद छ? ल फेक्दा गर्नु है, फेक्दा।
मनिषा लिम्बू,
मनिषा लिम्बू।
मनिषा लिम्बू हुनुहुन्न?
पाँचको नि यो दिलमाया लिम्बू अनि दिलकुमारी सुब्बा अनि मनिषा लिम्बू। दिलकुमारी सुब्बाको कसैले लगिदिनुहुन्छ यो मान्छेहरूको अरूको आइदिनु न, कसैले लगिदिनु, उहाँहरूले पनि दिनु पाउनु। कोही आइदिनु।
हुन्छ, धन्यवाद अध्यक्षज्यू। अब हामीले यसै गरी कदरपत्र प्रमाण कदरपत्र लिइदिनु हुनका लागि 20 नम्बर वडाका श्रमिकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। 20 नम्बर वडाका दिल्ली प्रसाद राई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
दिल्ली प्रसाद राई।
त्यसै गरी चन्द्रबहादुर बस्नेत पनि पालै पालो अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
तपाईँ दिल्ली प्रसाद हो? ल
केवल कुलुङ पनि आइदिनु,
उता उता।
केवल कुलुङ पनि अगाडि आइदिनु।
तपाईँको नाम? चन्द्रबहादुर राई।
बस्नेत।
चन्द्रबहादुर ल
राजु तामाङ लामा,
केवल कुलुङ,
यममाया राई,
केवल कुलुङ हो?
राजु तामाङ लामा,
ए केवल राई, ल केवल राई, ल उता हेर्नु, ल राम्रो घर निर्माण गर्नु। ल
राजु तामाङ लामा, खाममाया राई, खाममाया राई, कमला राई,
राजु, तपाईँको नाम के हो दिदी? खाममाया, खाममाया, ल खाममाया, उता हेर्नु, उता मजाले गराउनु, फेर्ता हुने ल, पैसा कमाएर दिए गाडीमा कुद्नु।
गीता राई, कमला राई,
गीता राई हो? ल दिदी, ल उता हेर्नु।
कमला राई, दुर्गा लक्ष्मी राई, रत्नबहादुर राई,
ल कमला राई तपाईँ? दुर्गा
कमला आउनु भएको छैन होला।
कमला आउनु भएको छैन? दुइटै दुइटै तपाईँलाई।
रत्नबहादुर राई,
हस्
रत्नबहादुर राई।
ल रत्न दाइ, ल झ्याप्पसँगले होइन, ल ल
धन्यवाद सरलाई। र अब यस पछाडि कदरपत्र, चेपाङ कदरपत्र अगाडि ल्याउन नि। हुन्छ, अब यस पछाडि हामीले आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उपप्रमुखज्यूलाई यो कार्यक्रमको कदरपत्र वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र लिइदिनु हुनका लागि धरान वडा नम्बर 15 का सहभागीज्यूहरूलाई अनुरोध गर्दछु। 11 नम्बर वडाका श्रमिकहरू अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। 11 र 15 हामी वितरण गर्दैछौँ अब। अनिता राई, अनिता राई,
अनिता राई होइन? प्रेमला राई,
सावित्री श्रेष्ठ, सावित्री श्रेष्ठ,
प्रमिला राई होइन तपाईँ?
अञ्जना राई,
अञ्जना राई, अञ्जना राई तपाईँ हो? अञ्जना, यो अञ्जना रहेछ, अञ्जना
अञ्जना राई, सुजना राई, अञ्जना राई,
अञ्जना राई आउनु।
सुजना राई उता हेर्नु बसिदिनु होला।
ताली ताली।
तपाईँ अञ्जना, अञ्जना तपाईँ होइन?
कमला राई,
सजना राई,
कमला हो, कमला राई,
तपाईँ कमला हो?
शर्मिला, शर्मिला, शर्मिला राई, शर्मिला राई।
यति टाढो आइहाल्नुभयो कि? ल ल
दिलमाया राई,
के दिन त अध्यक्ष?
दिलमाया राई,
हालिदिनु न।
पाउन के हो, मान्छे दिनमाया मारेर आएको छन्, के छ त?
अनि कहाँ अनि ल ल कमला
कमला हुन्न।
उल्टो भयो उल्टो भयो। अब अध्यक्षज्यूले पनि फेरि
रत्नशिला राई, रत्नशिला राई,
तपाईँको पनि त्यसो गर्नुहुन्छ।
गङ्गा लिम्बू, गङ्गा लिम्बू,
यता हो के
रामकुमारी मगर,
तराई मगर, राई मगर हो, तराई मगर।
तारा
धनरूपा, धनको रूप,
देवी विश्वकर्मा, माया खत्री दर्जी,
श्याम कुमारी
धनबहादुर सुनार,
देवी, ल गङ्गा माया दर्जी, माया
तपाईँको नाम? धनबहादुर।
तपाईँलाई ल माया दर्जी,
कान्छी माया राई,
कान्छी माया राई,
कृष्ण कुमारी खरियाल,
कृष्ण, तपाईँ कृष्ण कुमारी होइन, म कृष्ण। तपाईँ चाहिँ कान्छी माया नै भन्नु होइन, कस्तो राम्रो नाम हौ, राम्रो नाम,
पुमा विश्वकर्मा, पुमा विश्वकर्मा।
उमा विश्वकर्मा।
उपप्रमुखज्यूलाई आज हामीले मागपत्र पनि वितरण गरिसकेका छौँ। अब यस पछाडि हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अलिकति शान्त भएर बसिदिनु होला। अब हामी अन्तिम अन्तिम चरणमा छौँ।
ए
हुन्छ, हामी यस कार्यक्रममा वडा नम्बर 5 का अध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूको पनि उपस्थिति रहेछ। यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अलिकति शान्त भएर बसिदिनु होला। कसैको पत्र पत्रमा मिसप्लेस भयो भने हाम्रो साथीले मिलाएर दिनुहुनेछ। र अब हामी यस पछाडि स्वतः मन्तव्यको क्रम राखेका छौँ र हामीले आज यो कार्यक्रममा सहभागीहरूमध्ये एकजनाको मन्तव्य राखेका छौँ र स्वतःस्फूर्त रूपमा तपाईँहरूमध्ये म चाहिँ बोल्छु भनेर अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु। सहभागीहरूमध्ये एकजना आएर
ल, तपाईँहरू मध्येबाट माइक ठुलो भयो क्या, तपाईँहरू मध्येबाट कोही एकजना बोल्नु त, बोल्नु त,
बोल्नु न, यहाँ दिनु न,
तपाईँहरू मध्येबाट
एकजना बोल्नु पर्यो। यो कार्यक्रम कस्तो भयो, के भयो हैन, यहाँहरूले रोजगारी पाएर चाहिँ के भयो, जीवनस्तर सुधार भयो कि भएन भन्ने विषयमा एकजनाले बोल्नु पर्यो।
को बोल्ने?
ल,
माइकको छेउमा उहाँहरू हुनुहुन्छ, दिनु न
ल बोल्नु त,
बसी बसी बोल्ने कि उठेर बोल्ने?
को बोल्नुहुन्छ? 4, 5, 6
यहाँ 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 यहाँ
अनि त्यसपछि 20, 16, 11, 15 मध्ये।
यहाँ बोल्नुहुन्छ अरे कान्छीमाया, कान्छीमाया बोल्नुहुन्छ अरे। ल,
यहीँ दिनु न,
त्यहीँ आउँछ माइक।
दुइटै
ल,
यस कार्यक्रममा रहनुभएको अध्यक्षज्यू र
माइक अझै माथि लानु।
यस उपमहानगरपालिकाको उपमेयरज्यू र सम्पूर्ण वडाबाट आउनुभएको अध्यक्षज्यूहरू र सम्पूर्ण यस नगरपालिकाको मेमहरू, सरहरू लगायत सम्पूर्ण सहभागी साथीहरू। अब 100 दिनको स्वरोजगारी कार्यक्रम भनेर त भरियो फर्म, गर्न पनि गरियो।
तर अझै हामीले त कति 66 दिन मात्रै गरेका छौँ। अलिकति हाम्रो खोइ के भएको, 15मा सबै सुविधैयुक्त भएर हो कि के हो, हामीले काम गर्ने ठाउँ गर्छौँ भन्दा पनि काम गर्ने ठाउँ पाएनौँ जस्तो लाग्यो। लगभग पुसदेखि थालेको काम अहिले जेठसम्म पनि हामीले 66 दिन मात्रै गरेको छौँ। अनि अब खोइ के कारणले हो, हामीले कारण पनि बुझ्न सकेनौँ। 50 दिन चाहिँ हामीले जे होस् दुःखै गरेर भए पनि अब ढाडकै भरमा टाउकोकै भरमा बोकेर भए पनि हामीले गरियो, उहाँहरूले दिनुभएको ठाउँमा होइन सक्यौँ। तर यो हामीले अहिलेसम्म चाहिँ यो 16 दिनको चाहिँ त्यस्तै छ। अझै पनि त्यो स्थानहरूमा पनि अलिकति उनै भएर टाचाङटुचुङ भइराखेको छ। अरू काम अब के गर्नुपर्ने त्यो पनि थाहा भएन। र स्वरोजगारी काम गर्दा रेगुलर लगातार भइदिएको भए हामीलाई पनि सुविधा हुन्थ्यो। 100 दिनले वर्ष दिन झुलिँदाखेरि चाहिँ अब हामीले कहिले अरू काम कहिले गर्ने त्यस्तो लाग्यो हाम्रो अनुभवमा चाहिँ। र फेरि हामी के भयो भने मेसनको तालिम हामीले इँटाको काम सिक्यौँ भने फेरि हामीले ट्रेनको काम, ढुङ्गाको काम गर्नु पर्यो। जुन काम सिकेर जुन तालिम सिक्यो त्यही सिक्न पाएको भए अलिक उत्तम हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ सोचाइ हो। अनि अन्य ठिकै छ, काम पाएर गर्नु भनेको त्यतिकै बस्नुभन्दा राम्रै छ, तर लगातार भइदिएन। र फेरि फेरि आउँदाखेरि त यो कार्यक्रमलाई तोकेर लगातार हुने, अलिकति महिलाहरूलाई त भरसक सिपमूलक भइदिए राम्रो हुन्थ्यो होइन। घरमै बसी बसी महिला दिदीबहिनी भेला भएर केही गर्दा पो ठिक होला जस्तो लाग्यो। यो बाहिरको कामभन्दा चाहिँ अब कहिले को ठेकदारले लिन्छ, कति बेला बोलाउँछ, सम्भव नहुने। अनि त्यसको लागि चाहिँ अब बरु महिला समूहहरूमा नै, अब महिलै बढी भएको हुनाले मैले कुरा गरेँ, महिला समूहहरूमा नै बरु ग्रुपमा केही कामहरू सिपमूलक सिकाइदिनु भने बरु भविष्यसम्म गरिन्थ्यो कि भन्ने कुरा मेरो चाहिँ सोचाइमा आएको। र अनि अब भनौँ न मसँगै सहभागी हुने साथीहरूको पनि सोचाइ त्यस्तै नै भयो। अब कतिजनाले यो काम छोडेर अन्य साइडतिर पनि जानुपर्ने अवस्थाहरू आएको छ। अब किन लगातार हुँदैन, 2 दिन हुन्छ, 4 दिन हुँदैन, कहिले महिना दिनै हुँदैन। अनि यो पाराको चाहिँ भएन। अब नगरपालिकाले बारे नै कि अब वडाको समस्या हो, अब त्यो चाहिँ भयो हामीलाई चाहिँ हाम्रो भोगाइमा। अनि यस्तो यो स्वरोजगारीमूलक कामहरू उपयोगी नै छ, राम्रै हो। सिक्दाखेरि हामीले धेरै प्रकारको सिपहरू पनि सिक्यौँ। हामीले आफ्नै घरहरू बनाउँदा यसो केही गर्दाखेरि यसरी गर्नुपर्छ भन्ने कुराहरू पनि हामीलाई जे होस् अलिकति यसो गर्नुपर्ने रहेछ भन्नेसम्म गर्न सक्ने चाहिँ भयो मेसनको तालिम। तर अलिक तालिम एउटा, काम अर्को र रेगुलरली काम गर्न पाइएन। अब चाहिँ गर्दा अब फेरि आएको यो स्वरोजगारी कामहरूमा चाहिँ लगातार काम गर्न पाइयोस् होइन, हामी नै नभए पनि अन्यलाई असुविधा नहोस्, सुविधै होस्। लगातार काम गरेर अन्य काम पनि त गर्नु पऱ्यो। वर्ष 365 दिनमा 100 दिन मात्रै काम गरेर त हामीलाई पुग्दैन, तर धेरै नै सहयोग भएको छ। महिलाहरू दिदीबहिनीहरूको मैले सोचाइमा महिला दिदीबहिनीहरूकोमा चाहिँ ग्रुपमा।
भयो भयो भयो।
हुन्छ, धन्यवाद कान्छीमाया दिदीलाई। 15 नम्बर वडाको
अब उहाँले बोल्नुहुन्छ भन्नु न।
15 नम्बर वडाबाट हुनुहुन्थ्यो उहाँ, र उहाँले चाहिँ खासमा हामीले 66 दिन मात्रै काम गर्न पायौँ भनेर पनि भन्नुभयो। खासमा वडाहरूले चाहिँ आयोजना दिँदाखेरि त्यसरी नै उहाँ सबैको उहाँहरू सँगसँगै गरेको कामको चाहिँ 100 दिन पुगिसक्यो कतिपय वडामा भने अब कुनै कुनै वडाहरूमा ढिलो पनि हुनसक्छ, त्यसले गर्दाखेरि त्यस्तो भयो।
तपाईँलाई त्यो घुमाउनु न भोलि चाहिँ।
अब पनि समय चाहिँ छ, उहाँहरूले सायद 100 दिन पुऱ्याउनुहुन्छ होला भन्ने हामीलाई आशा राखेका छौँ।
बत्ती गएको अवस्था त्यो भएको हुनाले
16 नम्बर वडाका अध्यक्षज्यूलाई यस कार्यक्रमको बारेमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि अनुरोध।
अहिले चाहिँ बत्ती गयो।
धन्यवाद निर्मला मेयरलाई। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयद्वारा आयोजित श्रमिकहरूलाई सम्मान गर्ने यस कार्यक्रमका सभाध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपमेयरज्यू, त्यसै गरी प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, क्रमशः 4 नम्बर वार्डका वडा अध्यक्षज्यू र 5 नम्बर वडा अध्यक्षज्यू, कर्मचारी साथीहरू अनि यो श्रममा धरान बनाउने अभियानमा खटिनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति म 16 नम्बर वडा अध्यक्षको हैसियतले र धरान उपमहानगरपालिकाको तर्फबाट नै म यहाँहरूलाई न्यानो अभिवादन टक्राउँछु। तपाईँ हामी निकै लामो समयदेखि यहाँ बसेको छौँ, कतिलाई हतार पनि भइसकेको छ। म लामो कुरा पनि गर्न चाहन्न। हामीले 100 दिनसम्म काम गर्नुपर्ने समय र परिस्थितिले धरान अलिक भिन्दै खालको नगरपालिका छ।
आज चाहिँ अलि ह्याप्पी देखिन्छ हौ,
तपाईँहरूले कहिलेकाहीँ धरानको बारेमा युट्युबमा मजाले हेर्नुहुन्छ, कतिले मजा लिनुहुन्छ, कतिले के गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
अलि अनुहारै त्यस्तो देखिन्छ नि त। पचायो भने
यो किन समयमा भएन भन्ने कुरामा चाहिँ धरानमा प्रमुख प्रशासकीय आउने क्रम चाहिँ ढिलो भयो। प्रमुख प्रशासकीय यहाँ धरानमा आउनै नमान्ने, बल्ल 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 अम्बिका सर आउनुभयो। किन हो किन हो धरान भनेपछि कर्मचारीलाई धरानमा आउन ज्वरो आउँछ, भरसक धरान चाहिँ जानु नपाए हुन्थ्यो भन्ने खालको प्रमुख प्रशासकीय आउनेहरूलाई त्यस्तो हुँदो रहेछ। बल्ल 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 अम्बिका सर आउनुभयो अनि त्यसपछि यो हाम्रो कामले अलिकति गति पायो। प्रमुख प्रशासकीयले कामलाई उहाँले सही गरेर अगाडि नबढाइकन यो काम अगाडि बढ्दैन, त्यही भएर ढिलो हुनुभयो। त्यसको लागि नगरपालिकाको तर्फबाट र हामी वडा अध्यक्षहरूको तर्फबाट पनि यहाँहरूप्रति हामी क्षमा याचना चाहन्छौँ। हाम्रो बाध्यता थियो, हामीले आफै तपाईँहरू गर्नुहोस् भन्न पनि सक्दैनथ्यौँ। त्यसको पनि प्रक्रिया हुन्छ, प्रक्रियाभन्दा बाहिर गएर गऱ्यो भने आज हामीलाई केही नभए पनि भोलिको दिनमा हामीलाई अख्तियार लाग्छ, कानुनले हामीलाई समात्छ र तपाईँहरूले हामीलाई जनप्रतिनिधि बनाउनु भएको पनि कानुन सम्मत बनाउनु भएको, कानुन सम्मत भएर तिमीहरूले वडामा चलाऊ, नगरमा चलाऊ भनेर पठाउनु भएको हो। त्यसैले हामी कानुनभन्दा बाहिर गएर हामी काम गर्न सक्दैनौँ, कानुनमा बाध्यको हुन्छौँ। त्यसैले ती विभिन्न प्राविधिक कारणले गर्दा ढिला हुन गयो होइन। अब आइन्दा उपरान्त यो ढिलो नहुने कुरामा, यहाँ धरानमा हाकिमहरू आउने कुरामा, प्रमुख प्रशासकीय आउने कुरामा मैले अघि नै भने अम्बिका सर बल्ल बल्ल आउनुभयो, त्योभन्दा अगाडि कति महिना यहाँ ग्याप भयो होइन, त्यस्तो अवस्था थियो। अगाडि हाम्रो भूपेन्द्र सर आउनुभन्दा अगाडि पनि धेरै ग्याप भयो। त्यो भएको हुनाले धरानमा काम गर्नु अलिकति अप्ठ्यारो भइराखेको चाहिँ हरेक सेक्टरमा त्यो समस्या छ। अब उपरान्त त्यो समस्या नआउला र यहाँहरूले जतिले काम गर्नुभयो, जति दिन गर्नुभयो, त्यसको लागि हामी सबै वडा अध्यक्षहरूको तर्फबाट सबै वडामा खट्नुहुने दाजुभाइ दिदीबहिनीहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँले यो धरान बनाउने अभियानमा, धरानलाई सुन्दर बनाउने अभियानमा यहाँहरूको पसिनाको उत्तिकै महत्त्व छ, हाम्रो पसिनाको उत्तिकै महत्त्व छ। तपाईँ हामी सबैजना मिलेर यो धरानलाई बनाउने हो र यो बनाउने अभियानमा सम्बन्धित निकायले सुन्नुहोस्, यो जुन श्रमलाई जुन रोजगारी दिनको ज्यालादारी दिएको छ यो अत्यन्त कम छ। यसमा चाहिँ अलिकति राज्यले हेर्नु पर्यो, ज्यालादारी बढाउनु पर्यो। काम गर्ने मान्छेले कमसेकम त्यो लगेर उसको एक छाक परिवारलाई टर्ने खालको चाहिँ ज्याला हुनु पर्यो। ज्याला एकदम कम छ, त्यसमा सम्बन्धित निकायको पनि ध्यान जाओस्, ज्यालादारी बढाउने कुरामा पनि सोच राखोस् भन्ने यहाँहरू सबैलाई फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्दै बधाई दिँदै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद 16 नम्बरका वडा अध्यक्षज्यू। उहाँले चाहिँ खासमा विशेष गरेर काम गर्ने क्रममा कहिलेकाहीँ ढिलो हुन्छ होइन, यसको लागि चाहिँ हामी चाहिँ अपराधी छौँ समेत भनेर हिँडिराख्नु भएको छ। वास्तवमा वडा अध्यक्षज्यूहरूले यो कार्यक्रमको एउटा गाडीको के अरे के भन्छ त्यसलाई कन्ट्रोल गर्ने जत्तिकै एक्सिलेटर जत्तिकै चाहिँ हाम्रो अध्यक्षज्यूहरूले चाहिँ सहयोग आयोजनामा पैसा छुटाउनदेखि लिएर आयोजना सञ्चालन गर्नदेखि लिएर सबै काम चाहिँ अध्यक्षज्यूहरूले चाहिँ लागेर गर्नुभएको छ। र हाम्रा जुन 7वटा वडामा यो कार्यक्रम थियो, यो कार्यक्रममा चाहिँ अध्यक्षज्यूहरूले एकदमै चाहिँ सक्रियता रूपमा चाहिँ काम अगाडि बढाउनु भएको छ भन्न चाहन्छु। र हाम्रो कार्यक्रममा चाहिँ पटक पटक अनुगमन जानको लागि पनि हामीले नगरपालिकाबाट जाने गर्छौँ र यसै क्रममा हाम्रो नगर उपप्रमुखज्यू नै अनुगमन समितिको संयोजक रहेर पनि यो कार्यक्रमलाई अवलोकन गरिराख्नु भएको छ। र आजको हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र आज यो कार्यक्रममा खाजा समेत खाएर चाहिँ र जाने बेलामा सम्पूर्ण श्रमिकज्यूहरूलाई हामीलाई भेटेर समेत जानुहोला भन्दै यो कार्यक्रमको प्रमुख आतिथ्यको मन्तव्य राखिदिनका लागि।
प्रतिनिधि श्री अर्जुन विक्रम कोइरालाज्यूलाई हार्दिक अनुरोध।
ए त्यो एकछिन त्यसलाई स्थगित गरौँ न। रगत बगेर दुनियाँ बदलिने भए जनताको दुनियाँ उहिले बदलिसक्थे भन्छ र। पसिना बगेर दुनियाँ बदलिने भए भदियाको दुनियाँ उहिले बदलिसक्थे भन्छ र। रगत र पसिनाले नै त हो दुनियाँ बदलिने, तर किन बदलिएन भन्छ र। हाम्रो कार्यक्रमको अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, विभिन्न वडाबाट प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा सरिक भएर उपस्थित भएका आदरणीय उपस्थित श्रमदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार। हामी पसिनालाई माया गर्छौँ, श्रमलाई सम्मान गर्छौँ। पसिना बगाएर जीवन निर्वाह गर्दा हामीलाई आनन्द हुन्छ, हामीलाई आनन्द हुन्छ। पसिना नबगाई खायो भने भुँडी फुलिँदै जान्छ, मान्छे पनि बेग्लै हुँदै जान्छ। तर जब पसिना बगाएर तपाईँ जीवन निर्वाह गर्नु भने तपाईँको शरीर जस्ताका तस्तै, तपाईँका ज्यान जस्ताका तस्तै, रोग व्याधिले पनि हमला गर्दैन, निन्द्रा पनि मजाले आउँछ, परिवारमा सुख शान्ति पनि आउँछ। किन श्रम गरेपछि, पसिना बगाएपछि त्यसले हामीलाई ज्याला दिन्छ वा नाफा दिन्छ वा उत्पादन दिन्छ, त्यसले हाम्रो घरजोर चल्छ, जीवन चल्छ। त्यसैले गर्दाखेरि हामीले भन्ने गर्छौँ, श्रमलाई माया गर्नुपर्छ, पसिनालाई माया गर्नु, सम्मान गर्नुपर्छ। हामीले पसिना बगाउनुपर्छ र पसिना बगाउने नै यो संसारको सबभन्दा उन्नत, उच्च र शीर्ष स्थानको मान्छे हो भनेर हामीले भन्नुपर्छ। धरान त विभिन्न धरानको त विभिन्न चर्चा नै छ। अब त्यही चर्चाभित्रको नागरिक हामी होइन, श्रमदान चलेको चलेकै छ, पसिना बगेको बगेकै छ, पसिना बगाइएको बगाइएकै छ। र अझ सरकारले कार्यक्रम बनाएर तपाईँलाई 100 दिनको एउटा चाहिँ नि एउटा रोजगार अभियान सञ्चालन गरेर चाहिँ तपाईँलाई कार्यक्रम बनाएर आयो। त्यो अनुगमन गर्न हामी आउँछौँ, उपप्रमुख लखर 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 कुद्यो भनेर आलोचना पनि गर्छन्। जिम्मा त्यस्तै छ, बाटोमा हिँड्नु पर्यो, फल्सीमा हिँड्नु पर्यो, यहाँ तल कहाँ चाहिँ बारिसाको ट्रेनिङ हुँदैछ त्यहाँ कुद्नुपर्छ, अहिले बजार अनुगमन भन्छ, जिम्मा त्यही छ। तपाईँहरूको म्यान्डेट पाएर आएको मान्छे, तपाईँले गरेका कामहरू पनि हामीले आएर हेऱ्यौँ, हेर्छौँ, हेर्नुपर्छ, त्यो जिम्मेदारी हो। तपाईँहरूको चाहिँ यो तपाईँले त 100 दिन पुगेन, तपाईँहरूको मेरो विचारमा 100 दिन चाहिँ पुरा गर्न सकेनौँ, त्यो पनि हाम्रो आफ्नै कारण छ होइन, तपाईँको कारणले होइन। तपाईँहरू 100 दिन काम गर्न नसक्ने वा तपाईँले नचाहेर होइन, हाम्रै कारण छ। अब अरूलाई दोष नदिउँ, हामी आफै भनौँ जिम्मा नलिनु केही मतलब भएन, तर हाम्रै कारणले गर्दाखेरि समस्या भएको हो। अब तपाईँलाई हामीले 100 दिन पुर्याउन सकेनौँ। यद्यपि अब हामीले प्रयत्न चाहिँ गरेको र तपाईँले सरिक हुनुभयो, तपाईँले पसिना बगाएर तपाईँको लागि मात्र बगाउनु भएन कि तपाईँले गरेको कामले नगरलाई पनि फाइदा भयो, नगरका आम नागरिकलाई फाइदा भयो। मान्छेहरू भन्छन् होइन, दोकान खोलेर तैँले के गरिस् राज्यलाई, पसिना बगाएर तैँले त ज्याला त पाउने होस् भन्छ नि मान्छेले, के गरिस् भन्छ, त्यो होइन। तपाईँले काम गरेपछि राज्यलाई पनि फाइदा हुन्छ कि, तपाईँले व्यापार गरेपछि राज्यलाई पनि फाइदा हुन्छ, हुँदैन भन्नु त। तपाईँ चाहिँ ज्यालामा चाहिँ पैसा लिएर चाहिँ काम गर्नुहुन्छ, त्यो पैसा लिइसकेपछि तपाईँ सब्जी किन्नुहुन्छ कि किन्नुहुन्न, चामल किन्नुहुन्छ कि किन्नुहुन्न, तपाईँ लुगा किन्नुहुन्छ कि किन्नुहुन्न, तपाईँ बिजुलीको पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न, तपाईँ पानीको पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न, तपाईँको स्कुलको बच्चाको फी तिर्नुहुन्छ कि तिर्नुहुन्न, बेला मौकामा मासु पनि खानुहुन्छ होला होइन। त्यो सबै ठाउँमा तपाईँले राज्यलाई कर तिरिरहन्छ, घटी बढी थाहा नपाइकन तिरिरहन्छ कि त मासु खाँदा कसरी कर तिर्यो, कर तिरिरहेको छ नि त। मासु व्यापारीले व्यवसाय दर्ता गरे बापत कर राज्यलाई तिर्छ, नगरपालिकालाई तिर्छ। त्यो तपाईँको मासुको कर त्यहाँ पनि आयो। तपाईँले लुगा लाउनु भएको छ, कपडा किन्नुहुन्छ, त्यो कपडा दोकानले व्यवसाय कर दर्ता गरेर राज्यलाई कर दिँदैछ। त्यो कर त्यहाँ पैसा तपाईँले किनेपछि के हो, त्यो पनि त्यहाँ जोड्यो नि त। त्यसले हामी सबैले गरेको आर्थिक क्रियाकलाप, आर्थिक उपार्जन, श्रम गर्ने कामबाट तपाईँलाई मात्र होइन, हामी सबैलाई नाफा भइरहेछ, तपाईँ हामी सबैलाई नाफा भइरहेछ। त्यसैले गर्दा नगरपालिकाले तपाईँहरूको चाहिँ यो श्रमप्रति, तपाईँहरूको चाहिँ नि कामप्रति उच्च सम्मान व्यक्त गर्दै यो कार्यक्रमको आयोजना गरेर श्रमिकहरूको सम्मान कार्यक्रमको आयोजना नगरपालिकाले गरेको हो। तपाईँको पसिनाको सम्मान गरेको हो, तपाईँको श्रमको सम्मान गरेको हो। मान्छेहरू देख्दा सिधै भन्छन् ए यसले पैसा पाइहाल्छ बेकार, के सम्मान छ, त्यस्तो होइन। त्यसले गर्दा यो कुरालाई मनन गर्दै अब तपाईँले चाहिँ अब थुप्रै दिन काम गर्नुभयो, अलिअलि पैसा पाउनुभयो, अब तपाईँको कर्ज टार्नलाई केही सपोर्ट भयो होला होइन। अब हामीले त वर्षैभरि काम गर्ने चाहिँ नि वातावरण बनाइदिए त राम्रो हुन्थ्यो राज्यले, हामीसँग त्यो अवस्था पनि छैन। तपाईँलाई हामीले उत्प्रेरित गर्ने काम बाहेक त्योभन्दा बढ्ता हामी गर्न पनि सक्दैनौँ। हाम्रो अवस्था बढेमा त्यसलाई अझै गर्दै लैजाने प्रतिबद्धतासहित फेरि पनि तपाईँहरू चाहिँ नि अब धरान 5, 11, 15, 4, 16 का 20 का विभिन्न वडाहरूबाट चाहिँ तपाईँहरू यहाँ आउनुभएको छ। जो श्रमिक रूपमा तपाईँले 100 दिनको रोजगारको जुन कार्यक्रममा तपाईँहरू पुरा नगरे पनि तपाईँहरूको कारणले होइन, त्यसो भए हामीले चाहिँ हाम्रै यहाँ प्राविधिक प्रशासन कारणले गर्दाखेरि तपाईँहरूले पुरा गर्न त पाउनु भएन। त्यो जति दिन गर्नु तपाईँ गरेर आउनुभएका सम्पूर्ण आमा बुवा दाजु भाइ दिदीबहिनीहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट तपाईँको श्रमप्रति तपाईँहरूको चाहिँ नि उच्च सम्मान व्यक्त गर्दै अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम रहँदासम्म अब हामी त अरू विभिन्न कार्यक्रमहरू पनि लन्च हुँदै जान्छन्, थपिँदै गएपछि नाम वडाहरूबाट सिफारिस भएर आउने अरू कार्यक्रमहरू पनि हामी गर्ने सोचिरहेका छौँ। अब त्यहाँ हाम्रो निरन्तर नियमित भेट हुने बाचा व्यक्त गर्दै सम्पूर्णलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन सहित म धन्यवाद दिन चाहन्छु। 11को वडा अध्यक्षज्यू आउनुभयो, उहाँलाई पनि हाम्रो लोकेन्द्र थारू वडा अध्यक्षज्यू उहाँलाई पनि आसन ग्रहण समेत गर्न आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
हजुर यता यता यता।
उपप्रमुखज्यू, खासमा एकदमै ढिलो मसिनो गरी यो कार्यक्रमलाई उपप्रमुखज्यूले समेत हेरिराख्नु भएको छ र उहाँले चाहिँ हेर्ने क्रममा कतिपय आयोजनाहरूमा कतिपय कामहरूमा सुझाव सल्लाह दिएर पनि आउनुभएको छ भन्दै आज यस कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। यो कार्यक्रममा चाहिँ 11 नम्बर वडाका अध्यक्षज्यू समेत अन्तिम चरणमा उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि यस कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। र अब हामी ढिलो नगरिकन आजको यो श्रमिकहरूको सम्मान कार्यक्रमको समापन गरिदिनु हुनका लागि यस कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद निर्मला म्याम। यस सम्मान कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि नगर प्रमुखज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, 100 दिने प्रधानमन्त्री रोजगार कार्यक्रममा सम्मिलित हुनुहुने सम्पूर्ण श्रमिक महानुभावहरू, पत्रकार बन्धुहरू र उपस्थित कर्मचारी साथीहरू, यो नेपाल सरकारको 100 दिने रोजगार अभियान कार्यक्रम अन्तर्गत नगरपालिकाद्वारा यो कार्यक्रम सञ्चालन भएको हो। यहाँहरूले नगरपालिकाका विभिन्न विकास निर्माण गतिविधिहरूमा आफूलाई सम्मिलित गराएर श्रम गरेर नगरपालिकालाई ठुलो योगदान पुर्याउनु भएको छ। कम्तीमा मिनिमम चाहिँ वार्षिक 100 दिने रोजगार दिने सरकारको अभियान हो। कतिपय महानुभावहरूले 100 दिन पनि गर्नुभएको छ, 100 दिन पुर्याउन सक्नु पनि भएन कतिपय महानुभावहरूले। त्यसका लागि जति गऱ्यौँ त्यो राम्रो गऱ्यौँ भनेर हामीले लियौँ र यहाँहरूको कामको पनि हामीले अनुगमन गऱ्यौँ। बिचबिचमा धेरै राम्रो काम गर्नुभएको छ। यहाँहरूलाई तालिम पनि हामीले दिएका छौँ। अब त्यो तालिम चाहिँ सिप परीक्षण गरेपछि त्यो तालिमले मान्यता पाउँछ।
अनि यहाँहरू तालिम प्राप्त दक्ष जनशक्ति हुनुहुन्छ, मेसन तालिम होइन, तालिम प्राप्त दक्ष जनशक्ति। र यहाँहरूको त्यो सर्टिफिकेट स्वदेशमा मात्रै होइन विदेशमा पनि काम लाग्छ। अनि विदेश जाँदा पनि त्यो सर्टिफिकेट देखाइयो भने अलिक बढी स्यालेरी आउँछ। स्वदेशमै पनि यहाँहरूले घर निर्माणमा राम्रो काम गर्न सक्नुहुन्छ, निर्माण मजदुरको रूपमा तालिम प्राप्त दक्ष जनशक्तिको रूपमा काम गर्नुहुन्छ, विभिन्न निर्माण ठेक्काहरूमा पनि काम गर्न सक्नुहुन्छ। त्यसैले यहाँहरूलाई नगरपालिकाले नेपाल सरकारले लगानी गरेको छ। यहाँहरू राष्ट्रको सम्पत्ति हो, राष्ट्रको दक्ष जनशक्तिको रूपमा हामीले यहाँहरूलाई लिनुपर्छ र आगामी दिनमा यहाँहरूको श्रमिकलाई अझ बढी व्यवस्थित बनाउने, त्यसलाई सिप परीक्षणको माध्यमद्वारा यहाँहरूलाई अझ बढी दक्ष बनाउने, विभिन्न तहगत तालिमहरू दिने, बेसिक लेभल हुन्छ, त्यस पछाडि लेभल 1, लेभल 2, लेभल 3 गर्दै लेभल 8 सम्म हुन्छ। लेभल 8 भनेको चाहिँ पिएचडी हो, नपढी पनि हुन्छ, पढ्नु पर्दैन। सिप सिक्दै सिक्दै जाँदा त्यो तहमा पुगिन्छ र हामी एकदम दक्ष जनशक्ति हुन्छौँ र हाम्रो श्रमको पनि मूल्य उच्च हुन्छ, दक्ष जनशक्तिको श्रमको मूल्य उच्च हुन्छ। त्यसैले यहाँहरू दक्षताको अभियानमा अगाडि बढ्नुभएको छ। यहाँहरूको दक्षतालाई अझ बढी निखार्दै लाने नगरपालिकाका विभिन्न कार्यक्रमहरू हुन्छन्। आगामी दिनमा यहाँहरूलाई नै हाम्रो नगरपालिकाको विकास निर्माणका गतिविधिहरूमा उपयोग गर्ने नगरपालिकाले नीति पनि लिन सक्छ। त्यसैले यहाँहरूले अब हरेस खाने होइन, अब निराशाका दिन गए, हामी दक्ष जनशक्ति भएका छौँ। यहाँहरूको मुहारमा मुस्कान देखिरहेको छु मैले। अस्ति काम गर्दा चाहिँ यहाँहरूमा उसमा अलिकति निनेरोपन थियो होइन, फिल्डमा गएर हेर्दा। अहिले चाहिँ यसो हेर्दा त रङ्गी चङ्गी भएर आउनुभएको छ होइन। त्यसले गर्दा यो कार्यक्रमले यहाँहरूको जीवनस्तरमा केही परिवर्तन ल्याएको आभास हामीलाई भएको छ, अलिक अलिक परिवर्तन भएको आभास भएको छ। यसले आर्थिक रूपमा पनि केही सबलीकरण गर्यो होला होइन, अब सामाजिक सांस्कृतिक रूपमा पनि सबलीकरण गर्यो होला, यहाँहरूले महसुस गर्नुभएको छ। यहाँहरूको मुहारमा त्यो कुरा झल्किरहेको छ। त्यसैले हामी अलिक यस मामला अलिक सफल भयौँ कि भन्ने हामीलाई आभास रहेको छ। आजको कार्यक्रममा उपस्थित भएर यहाँहरूलाई सम्मान गर्न पाउँदा नगरपालिकालाई गौरवान्वित महसुस, गौरव फिलिङ गरेको छ र यहाँहरू हाम्रो नगरपालिकाको दक्ष जनशक्तिको रूपमा, विकास कार्यकर्ताको रूपमा दर्ज हुनुभएको छ। त्यसैले आगामी दिनमा नगरपालिका विकास निर्माणमा यहाँहरूको महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने आशा व्यक्त गर्दै यो कार्यक्रममा उपस्थित भएर सफल बनाइदिने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा प्रमुख अतिथि श्रीमान नगर उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरू र कर्मचारी साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै यो छोटो कार्यक्रम समापन गर्छु। धन्यवाद, नमस्कार। हामी खाजा।
जागिरदेखि रिटायर उमेर।